नमस्ते, म देवीराम खनाल। अरूलाई चाहिँ मतलब सुधार्नको निम्तिमा, ट्र्याकमा लिएर आउनको निम्तिमा आफू अनुशासित, आफू इमान्दारी, आफू ठिक ट्र्याकमा हिँडेको उदाहरण प्रस्तुत गर्न सक्नुपर्छ र मात्रै अरू गलत ट्र्याकमा हिँड्यो भने, हिँडेको छ भने त्यसलाई के त भन्दाखेरिमा ट्र्याकमा लिएर आउन त्यहीले सक्छ, आफू जो अनुशासित भएर हिँड्या हुन्छ। अब यहाँ के त होइन, यहाँ चाहिँ नि के छ भन्दाखेरिमा अरूलाई चाहिँ नि असाध्यै चाहिँ नि एक्सन गर्छु, जनता कन्भिन्स छ, ठुल्ठुला विकृति भएका छन् पूर्ववत सत्ता सञ्चालकहरूसित, त तिनीहरूलाई के अब कमसेकम चाहिँ तिनीहरूलाई छानबिनमा लिएर आउने यता त्यता पहल र प्रयास गरे झैँ पनि देखिन्छ, तर नतिजा त देखिरहेको छैन। सानातिना तल तल झिनामसिनातिर गइराखेको छ कुराहरू। मेन मुहान नसङ्लेसम्म तल चाहिँ त पानी त धमिलै जाने हो, मुहान धमिलो छ भने। त्यस कारणले त्यो तरिकामा पनि जनता कन्भिन्स हुने गरिकन बुद्धिमत्तापूर्वक तरिकाले वातावरण चाहिँ नि त्यो ठिक ढङ्गको क्रिएट गरेर त्यहाँसम्म पुगेर कारबाहीको प्रारम्भ भएको अनुभूत जनताले गर्न सकेका छैन। 3 महिना भयो, हल्लाएको मात्रै देख्छ जनताले, यो सरकारले। अझ उपरान्त आफ्नो तर्फ सोझिन पनि लाग्छ कतिपय कुराहरूमा। जस्तो दुईटा दृष्टान्त भनौँ, धेर नभनिकन हिजो पनि हाउसमा चाहिँ नि जल्दो बल्दो तरिकाले चाहिँ नि त्यहाँ चाहिँ नि जीबी राईलाई चाहिँ नि को विषयमा सहकारी ठगीमा अब मेन अलिकति चर्चित पात्र सहकारी अनर जीबी राई भएको छन्। त्यो पनि के छ भन्दाखेरि अहिलेको सत्ता सञ्चालकको सभापति, पार्टीको रासोपाको सभापति उनीसित रिलेसनमा अथवा उनीसित चाहिँ मतलब चाहिँ आबद्ध भएर एउटा कर्मचारीको रूपमा, एमडीको रूपमा काम गरेको कुराहरूको कारणले अब जीबी राईलाई ल्याउने प्रयासमा उनी पनि पछाडि भए सकेनन्, ल्याएको छैनन्। अहिले उनी सत्तामा, उनको पार्टी सत्तामा छ र पनि अहिलेसम्म त्यस विषयमा किन चाहिँ के छ भनेपछि परिणाममुखी भएन, होइन, किन ल्याइएन भन्ने चाहिँ नि अलिक कडा तरिकाबाट हाउसमा विपक्षी दलका सांसदहरूले कुरा उठाएको पनि देखियो। तर चाहिँ त्यसको जवाबमा त्यो चाहिँ नि त्यस सम्बन्धी मन्त्रीले के जवाब दिएको देखियो भने हामी कुनै पनि राईलाई छोड्दैनौँ, सबै सहकारी चाहिँ नि ठगी गरेर बाहिर भएकाहरूलाई ल्याउँछौँ भनेर भनेको सुनियो। त्यसो भएदेखि आजसम्म कतिजना ल्याइयो? 3 महिना काफी होइन। 3 महिनाको समयमा सहकारी ठगीका अनरहरूलाई जो बाहिर भागेर लुकेका छन् तिनलाई ल्याउन यति यतिलाई सफल भयौँ, यो यता पुगेका छौँ। अब यसलाई चाहिँ तपाईँहरूको माग अनुसार हामीले काम गर्छौँ, नतिजा चाँडै आउँछ। यतिखेरसम्म हामी यो जस्तो माग गरिरहेछौँ तिनीहरूलाई चाहिँ हामी यो टाइमसम्ममा हामीले लिएर आउँछौँ, हामी नजिक पुगिसकेका छौँ भन्ने टाइपको। अथवा त्यो त आएन। गोलमटोलमा चाहिँ नि के मन्त्रीबाट जवाब के छ भने कोही छुट्दैनन्, कोही राई पनि छुट्दैनन्, हामी खोजेर लिएर आउँछौँ। कति टाइम लाग्ने हो त्यो? 3 महिनाभन्दा त्योभन्दा पनि कति टाइम लाग्ने हो त? एउटा पनि नतिजा देखाउन पर्दैन। अब यहाँ त के अड्कल गर्न लाग्छन् मान्छेले भने कहीँ चाहिँ नि अब एमडी भएर काम पनि गरे, अनर जीबी राईको कम्पनीमा एमडी भएर काम पनि गरे भए हुनाले यिनीहरू के छन्, अब कनेक्टेड छन्, रिलेटेड छन्, आबद्ध छन्, यिनको अन्डरस्ट्यान्डिङमा भएको छ भन्ने टाइपले रवि लामिछानेलाई लखेटिएको पनि हो। त अब आफै आफ्नै दुई तिहाईको सत्ता आफ्नो हातमा आइसकेका बेला यसमा नतिजामुखी हुन्न भने के हो त? साँच्चै भन्दा जो आशंका गरेका छन् त्यही ठिक हो त? एउटा पाटो यसरी अर्थ लाउन देखियो। अर्को पाटो अब सत्तासीन पार्टीकै मेन मान्छे अथवा भनौँ न सरकारले नै आफ्नो बागडोर हातमा भएको बेलामा ती काम कारबाहीहरूलाई चाहिँ नि अलि विलम्ब गर्छ, गर्न सक्दैन, अनदेखा गर्छ भनेदेखि आशंका जाने भने स्वाभाविक हो। अब अर्को कुरा यसै सन्दर्भमा जसले चाहिँ अतिशय अति यी प्रमाण भन्दै खेद्दै गरेका थिए चाहिँ नि गगन थापाले विशेष गरेर हाउसमा देखाउँदै गरे अवस्था थियो, प्रमाण यी देखाम उ गरौँ भनेर, तर त्यो प्रमाणहरू उता पेस नगर्ने होइन, त्यसरी चाहिँ अर्कालाई सिद्ध्याउनै खोजे अवस्था देखिएको मान्छेलाई अहिले चाहिँ त्यही मान्छेले अब पार्टी सभापति स्वतन्त्र रासपाको उनले नै बोलाएर पुरा गला मिलेर सारा चिज त्यो चाहिँ नि आश्चर्यजनक ढङ्गको चाहिँ के चाहिँ जुन रेस्पोन्स दिएको देख्यो र जसले सिद्ध्याउने खोजे अवस्था थियो नि हिजो, त्यतैबाट फेरि पनि के छ भनेपछि उच्च नैतिक बलका साथ प्रहार पनि गरेको पनि पाइयो। भन्दाखेरि यसमा के छ त? अब यहाँ कुरा के गर्छन् भन्दाखेरि जीबी राई पनि उतैको, यो चाहिँ गगन थापा पनि उतैको, रामहरि पनि उतैको, यिनीहरूको चाहिँ नि साँठगाँठ छ, एउटा अड्कल मिडियाहरूले त्यस्तो बाहिर ल्याएको अवस्था। अनि अर्को अथवा एमडी भएको मान्छे रवि लामिछाने त जीबी राईकै चाहिँ नि कम्पनीमा एमडी भएको भनेपछि यिनी चाहिँ नि के छ, दुवै थरी जीबी राईसित कनेक्टेड रिलेटेड छन् र यिनले अब अरू जीबी राईसित अरू बेनिफिसियर हुने हिजोका सत्ता सञ्चालकहरू अगुवा पार्टीहरूका त्यहाँ पनि आशंका छँदैछ। त्यस कारणले सबैको इन्ट्रेस्ट फुलफिल भयो र जीबीलाई जोगाइया छ, ल्याइया छैन भन्ने छ यता, होइन? अब यो अहिलेको एक्टिभिटिज र क्रियाकलापले के देखाउँछ भने कि त्यस्तै हो कि त यिनीहरू अन्डरस्ट्यान्डिङमै अब त्यसरी चाहिँ एकले अर्कालाई अब चाहिँ मतलब धेरै नखेद्ने र चाहिँ के छ भन्दाखेरिमा मेलमिलाप गरे जस्तो, अनि गएर चाहिँ नि उसलाई चाहिँ बचाएर जस्तो, उसलाई सरकारले अब उनीहरूको हिन्समा सरकारले ल्याउने कोसिस पनि नगरे जस्तो हो कि त? खै त अहिलेसम्म यथार्थ स्थिति आउँछ नि त। सबै चिज जनतामा जो मान्छे मेन अनर हो उसलाई ल्यायो भने त्यस्ता अरू छन् जुन छन् मन्त्रीले भनेअनुसार ल्याउनु पर्यो, ल्याउने क्रम बढाउनु पर्यो। अब यत्रो चर्चामा आएको जीबी राईलाई फर्स्टमा ल्याउनु पर्ने होइन र? पहिले पनि रवि लामिछाने गृहमन्त्री हुँदा त्यो पनि एउटा चाहिँ औपचारिकता मात्र रहेछ कि त? किनभने जीबी राईलाई लिएर आउँछु कुरा भइसकेको छ, जसरी पनि आउनुपर्छ भनेर रवि लामिछाने गृहमन्त्री हुँदा प्रधानमन्त्री हुँदा भनेको अवस्था हो नि त। अहिले त त्यो सबै प्रधानमन्त्री गृहमन्त्री सारा चिज आफ्नै छ भनेपछि एक्सन गर्नलाई अथवा लिएर आउनुको निम्तिमा कुन प्रक्रिया अपनाएर हुन्छ त्यो चिजमा त अब त चाहिँ कुनै किसिमको चाहिँ कमी त देख्दैन म त। त किन विलम्ब छ त? सबैको इन्ट्रेस्ट फुलफिल छ कि त यहाँ भन्ने जनताले क्वेसन उठाएको छ। अब र प्रधानमन्त्री बालेन शाह, अब एउटा अर्को भनौँ न, अर्को पनि अब जो आफै नै त्यसैमा कनेक्टेड छ भने त्यसले अर्कालाई त्यसले सुधार्न सक्छ त? जति प्रयास गरे पनि क्वेसन फेरि आफूतिर आउँछ नि त सोझिएर, त्यसले गर्दा गाह्रो पर्न जाने स्थिति म देख्छु। के हो यथार्थ आउनुपर्छ र पो त अरूलाई चाहिँ त्यो तदनुरूप काम गर्न सकिन्छ। अब अर्को कुरा जस्तो भनौँ, यही दरमियान सत्तासीन पार्टीको तर्फबाट अब यही चाहिँ नि वाइट बढी चाहिँ नि जुन बजेट अगाडि कागजमा आए, बजेट पछाडि भाउ बढेर चाहिँ के छ आए गाडी व्यापारलाई पोस्ने तरिकाको भयो अरबौँ रुपियाँ भनेपछि चाहिँ भनेर आवाज खुब उठ्यो, हाउसमा उठ्यो, खुब उठ्यो, अझै उठ्दैछ, अझै भन्दैछन् भनेपछिलाई त्यो विषयमा चाहिँ चिम्म गरेर कुनै किसिमको या यो होइन, यसरी जो गरिएकै छैन त्यसमा कुनै किसिमको स्वार्थ नै छैन भनेपछि त्यसमा चाहिँ के चाहिँ नथाहा अलि छुपा रुस्तम हुनुपर्ने त कुरा हुन्न नि। यहाँ आशंका गरिरहेको छ मान्छेले, के हो स्पष्ट आउनुपर्छ यो कुरा पनि, जनता कन्भिन्स हुने गरी। अहिले पनि कुरा उठिरहेको देख्छु म। सो अब आजै देखाएको थिएँ कतै मिडियामा, अब स्वर्णिम वाग्ले अर्थमन्त्रीको भयो बेला त्यो भयो, त्यो भएन छानबिन हुने यसको भन्ने खालका कुरा पनि मतलब चाहिँ मिडियाले उजागर गरिरहन्छ। यो कहिले सेलाउँछ कहिले सकिन्छ त? पुरानाहरूलाई यस्तै गरेर ल्याएर अब होइन त्यही बजेटकै बेलामा त्यही गाडीहरू 15 अरब चाहिँ नि राष्ट्रलाई घाटा हुने गरी पोहोर सालको बजेटमा ल्याएका थिए भन्ने पनि आउँछ। अहिले 2 अरब बढी चाहिँ नि घाटा गर्ने गरिकन यसरी चाहिँ नि के अरे गाडीहरू ल्याएको कुरा आउँछ। अब यो सबै चिज के छ भने आउने हराउने, स्पष्ट रूपले यो यसो हो, यो होइन अथवा यो हो भन्ने कुरा त गभर्मेन्टले चाहिँ त दिनु पर्यो नि जनतालाई उत्तर त। प्रधानमन्त्रीले के हेरेर बस्या, प्रधानमन्त्री पनि सोचिन्छ अहिले मौन रह्यो भने त्यो एउटा पाटो उजागर गरिरहेको देखाएको छु क्या मैले, त्यो देख्छु मिडियाहरूमा त। अनि गनाइरहन्छ गनाइरहन्छ गन्ध आइरहन्छ, अनि पुरानो भयो भने झन् हिलो स्याप्ने हुन्छ। त्यस कारणले होइन भने यो यसरी होइन गरिदियो भने नगरे गलत नगरे मान्छेलाई के अरे के किन दोष लगाउँदैमा हुन्छ र? अब गरेछ भनेदेखि त चाहिँ जनताले डाइजेस्ट गर्दैन यस्ता कुरा पनि। के हो यो यथार्थ आउनु पर्ने भयो एउटा होइन। अर्को कुरा बिवाइडी गाडीको यो भयो। अर्को चाहिँ अब यही बजेटकै बेलामा अब प्रस्ताव गरिएका बजेटका कुराहरूमा अब के अरे उसले अर्थमन्त्रीले मोनोपोली ढङ्गले 10-8वटा शीर्षकमा करेक्सन गरेका कुराहरू विरोधाभास कुराहरू आरोपको रूपमा हाउसमै उठाएको अवस्था देखा परेको छ। यो के हो, यथार्थ आउनु पर्यो। यसमा पनि ठ्याक्कै करेक्ट यो यसरी हो भनेर त्यहाँ हाउसमा कन्भिन्स गर्न पर्यो, जनता त्यसै कन्भिन्स हुन्छ, नत्र जनताको मनमा त्यसमा पनि क्वेसन तेर्सिरहन्छ। सरकार, यो सरकारले बडा आदर्शको कुरा अनि अर्कालाई खेद्ने, आफू त्यही बाटोमा हिँडेको छ कि त भन्ने तरिकाको चार्जेस त लगाइ त रहेछन्। यो दुईवटा कुरामा विशेष गरेर प्रधानमन्त्री बालेन शाहको ध्यान आकर्षण गर्न चाहन्छु म यहीँबाट। एउटा यो चाहिँ नि बडा चाहिँ मतलब चाहिँ नि यी दुई तिनवटा कुराहरू अलिकति चाहिँ राज्यको चाहिँ नि सबै कुरामा अत्यन्तै चाहिँ नि अरूलाई चाहिँ एक्सन गर्ने कुरादेखिबाट मा अलि चाहिँ एग्रेसिभली प्रस्तुत भएको देखिने, तर गर्नुपर्ने कुराहरूमा अब जीबी राईको कुरामा, बजेटमा तलमाथि भएको कुरामा, भिवाडी गाडी लिएर आउँदाखेरिमा त्यस्तो भएको कुराहरूमा होइन, तिनमा जवाबदेहिता अलि प्यासिभ भएको हो कि कङ्क्रिट कुरा नआएको, मान्छेलाई कन्भिन्स छैन क्या यो के हो त, गरेकै हो त्यस्तै है या होइन चार्ज हो। अब यो त सिद्ध हुनु पऱ्यो नि। यो चिज कुरा चाहिँ नि गभर्मेन्टले बालेन, प्रधानमन्त्री बालेन शाहको के अरे काँधमा आएको छ। बदनाम हुनको निम्तिमा, इन्सल्ट हुनको निम्तिमा अलिकतिबाट सुरु भयो भने विस्फोटमा जान्छ मान्छेलाई। अहिले मैले देख्दैछु यो त्यहीँ अब रासपाकै चाहिँ मतलब चाहिँ अमरेश सिंहको कुरा देख्दैछु मैले। अब यो विस्फोटतर्फ जाइने जस्तो देख्दैछु। किन अहिले त मिडियाहरूमा के आएछ भन्दाखेरि अमरेश सिंहले चाहिँ नि रासपा फुटाएर पार्टी गठन गर्दै फलानालाई यस महामन्त्री ल्याउँदै यहाँ त्यहाँ त्यस्तासम्मको कुराहरू आयो। अब के हल्लाको त यो उतातिर चाहिँ नि अमरेश सिंहले दीपक भट्टराईसित साँठगाँठमा विकृति गरेको, केही लाभान्वित भएको र अथाह सम्पत्ति आर्जन गरेको र त्यसमाथि छानबिन यो सरकारले गर्न लागेको कुरा उता आउँछ। यतातिर के आउँछ भने मिडियाहरूमा अब अमरेश सिंहले त चाहिँ पार्टी पो खोल्न लागेको छ, रासपा फुट्न लाग्यो भन्ने पनि आज मिडियामा देखेँ। अब यो के हो, यस्ता कुराहरू चर्किँदै गयो भने होइन पार्टीलाई अथवा सत्तालाई हानि हुन जान्छ। अब चाहिँ नि होइन त्यस्तै गरेर चाहिँ उसको मनिष झाको कुरा पनि असन्तुष्टिका कारणले यस्तो यसो भन्ने कुराहरू आछ होइन। के हो त त्यो सारा चिज गर्ने अनि अब अर्कालाई दोष दिएर आफू के अरे चुनावमा असफल भइयो भनेर मनिष झाले पनि चाहिँ अर्कालाई दोष दिएर यस्ता कुरा बाहिर पार्टीलाई हानि हुने कुरा गरे अवस्था हो भने त्यो पनि गलत जस्तो देख्छु म होइन। अब यदि चाहिँ गरे होइन भने यो उत्पातको चिरफार गर्न पऱ्यो मनिष झाको तर्फबाट। यो कुनै हातमा छैन है मेरो, मैले स्वीकार गरेको कुरा छ, मलाई चाहिँ यो हिलो छ्याप्ने काम नगर म भनेर आउनु पर्यो। अब त्यसरी अथवा चाहिँ अथवा पार्टीको वरिष्ठ नेता अथवा पार्टी सभापति यो विषयमा के हो त भनेर सन्तुलन गर्ने चेष्टा गर्नु पर्यो नि त। नत्र त हानि हुन्छ, पार्टी विस्फोटमा जाने, विभाजनमा जाने हो भने भोलि चाहिँ नि सारा किया धरा पानीमा गयो भनिन्छ नि एउटा, त्यस्तै हुन जान्छ। यो त एउटा बाटो ट्र्याक लिन लाग्छ, आशा पलाछ मान्छेलाई, यो अङ्कुरण भाँचिन्ला भन्ने हुन लाग्छ अहिले। कसरी कहाँ हो, कसरी हो, यो के हो, फेस गर्नु पऱ्यो नि। यो वास्तवमा यसरी हो। अनि जनतालाई जाहेर गराउनु पऱ्यो, सत्कर्ममा लाग्दै गर्नु पऱ्यो, अगाडि बढ्दै जानु पऱ्यो। अनि जनताले त झन् त्यहाँ त्यसरी पो मलजल गरिरहन्छ नि सरकारलाई होइन। आफ्नोतिर सोचेका कुरा मेटाउन पनि नसक्ने, अर्कालाई खेदी मात्रै राख्ने भन्ने टाइपले इस्युहरू गर्न लाए। आफ्नै भित्रका चाहिँ पार्टीका मान्छेहरूले चाहिँ पार्टी फोड्ने यस त्यसो भन्न लाए। अब यो के हो, कसरी हो, सन्तुलन मिलाउन सकेनन् कि यिनले भन्ने तरिकाको क्वेसनहरू उठेको देखेँ मैले। त्यसो भएर अब सरकारलाई, विशेष त सरकारलाई यी विषयमा गम्भीरताका साथ गम्भीर भएर यसलाई चाहिँ नि अध्ययन गरेर आफ्नो चाहिँ ओपिनियन बाहिर ल्याउने, सन्तुलन मिलाउने होइन, यथार्थ जेको त्यो आउनु पर्यो, तार्किक रूपले यो यसरी हो भन्न पर्यो। अब दोषारोपण गर्नेहरूले पनि अब चाहिँ बडा चाहिँ चर्का कुरा गरिराखेका छन्, तिनीहरूले सप्रमाण यसरी हो भनेर आउनु पर्यो नि त। दोषारोपण मात्रै गरेर ठुलो हुन्छ र आफ्नो साग गिर्छ। हर्क साम्पाङ कतिजना बन्ने हो त्यहाँ? अहिलेसम्म हर्क साम्पाङको हो कुन चाहिँ कुरामा चाहिँ मतलब आहा स्याबासी कसले गरेको छ, त्यस्तै हुन जान्छ। अब आहा स्याबासी भएका ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूले पनि अब इस्यु मात्र उठाउने, सिद्ध गर्न नसक्ने, आलोचनाका आलोचना, आलोचनाका लागि हो कि त के हो त? हो सिद्ध गरेर या त भने यसरी हो, यो हो भनेर होइन। आफ्नो साग गिर्छ, जुम्लाबाट जितेर आएको अलिकति चाहिँ जुम्लाको चाहिँ मतलब चाहिँ साग बचाएको मान्छे हो ज्ञानेन्द्र शाही भनेको, जुन पार्टीमा भए पनि। तर के त भन्दाखेरि अहिले यस्ता कुराहरू लान्छना लाउने, सिद्ध गर्न नसक्ने, आफ्नो गिर्छ साग त्यो त यस्तै रहेछ भन्छ मान्छेले। कति राम्रो किसिमको डाटा बोल्ने सबै चिज एउटा खासमा भन्यो भने एउटा प्रखर कमसेकम चाहिँ भोलिको लागि भविष्यको लागि कर्णधारको रूपमा हामीले हेरेका थियौँ है। तर यस्ता आरोपहरू लाउने, सिद्ध गर्न नसक्ने, आरोपमै सीमित हुने, यस्तै रहेछ भन्नेतिर जान्छ जान्न कि सिद्ध गर कि होइन रहेछ, हामी कन्भिन्स भयौँ यसरी हो भनेर होइन। त्यो चिज आउनु पऱ्यो, आफू दोहोरिनु पऱ्यो कि आफ्नो इमेज छविलाई चाहिँ कायम राख्न पनि राम्रो बनाएर जानु पऱ्यो। मैले यो सुझाव त्यहाँ दिएको हो, यो दिन्छु होइन। अब हरेक कुरामा अब एजेन्डाहरूमा जुन चाहिँ खाकाहरू छन् तिनको स्टेप बढेको देख्न पाउनु पऱ्यो विकासका कुराहरूमा। जनताले यसले त गर्छ के र भन्ने आशा गरे अवस्था हो। अब त्यसमा जाने 3 महिनामा कतिवटा कुरामा डेभलप कहाँ पुगेको छ विकासको निम्तिमा होइन, पुरा चरितार्थ भन्ने कुरो हुन्न 3 महिनामा, तर स्टेप कहाँ पुग्यो, यो काममा हाम्रो स्टेप अगाडि बढेको छ, यसलाई अब टाइम लाग्छ, यसरी यति समयमा होला यिनी कामहरू, यो चिज हो भनेर त्यहाँ पनि पुगेको देख्दैन मैले। देख्नु पऱ्यो क्या, आउनु पऱ्यो, सूचित हुनु पऱ्यो जनता होइन। अब सरकारको तर्फबाट अब होइन, अब अरूको त अब चाहिँ नि के अरे पुरानाहरूले त उनीहरूका विकृतिका चाङ सामाजिक सञ्जालहरूमा धेरै नै सोझिया छन्, देश विदेशबाट पनि चार्ज गरे, अब मतलब चाहिँ विदेशीहरूले पनि चार्ज गरे। त्यो भएर उनीहरूको चाहिँ नि कुनै किसिमको अब खालि के छ भन्दाखेरिमा या त भने हाम्रा चाहिँ कमी कमजोरी हामीले चाहिँ के अरे सुधार्छौँ, गर्दैनौँ, हामी साइड लाग्छौँ। अब विगतका पूर्व सत्ता सञ्चालक अगुवाहरूले विश्राम लिने, साइड लाग्ने र नयाँ फेयर पर्सनालिटीलाई अगाडि हामी बढाउँछौँ। हाम्रा विकृति भएका कुराहरू अब हामीतिरबाट भएका चाहिँ बरु राज्य कोषमा हामी फिर्ता गर्छौँ भनेर स्वीकार गरेर गएपछिलाई अलि सहज रूपले होला, नत्र भने त्यत्रा त्यत्रा देखाउँछ चार्जहरू चाङहरू। अब त्यो चिज चाहिँ नि कसरी सुधार हुन्छ यार? पुरानाहरूलाई त यो त नभुक्तिकन अब यसको चाहिँ त्यो स्थिति पो देखा पर्दैछ त। अब त्यसै कारण जे जे गर्छन् त्यही चाहिँ नि अब एक महिना झन्डै झन्डै प्रचण्डजी पनि गायब हुनुभयो, केही अभिव्यक्ति नदिकन बिरामी भन्ने बहानामा। अहिले जुरुक्क उठेर त आएर चाहिँ पुरा चाहिँ च्यालेन्ज, अब हामीले अब एकता गरौँ, कम्युनिस्ट एकता गरौँ र सबै चाहिँ मिलेर चाहिँ यिनलाई यसलाई चाहिँ ढालौँ भन्नुहुन्छ अब त। किनभने आफ्ना चाहिँ दोषहरू धेरै चाहिँ थुप्रेको देखिन्छ क्या सामाजिक सञ्जालमा। त्यसले गर्दाखेरि अब के विकल्प अपनाउनु त भन्दाखेरि सबैलाई गठजोड गर्ने र यसलाई हल्लाउने। कसरी हो, कसरी हल्लिन्छ? दुई तिहाईको सरकार हल्लिन्छ, कायदा कानुन संविधान चेन्ज गरेर यसले काम गर्न सक्छ। दुई तिहाईको यो संसदीय मान्यतामा त्यही होइन र। त्यसो भए हुनाले अब यो अकर्म नेतातर्फ गएर कति चाहिँ भलो हुने मैले देख्दिनँ है। अलिकति चाहिँ सहजीकरण, अलिक सहयोग, अलिकति समर्थन, अलिकति कामका लागि गति दिने कुरामा बाधा अर्चन व्यवधान मात्रै नगरिकन सकारात्मकली होइन गयो भने पनि धेरै कन्सिडर गर्ने कुरा आउँछ कि। अकर्मण्य गऱ्यो भने उसले सरकारले देखिरहेछ, ऊ खोजिरहेछ, अब त्यहाँबाट चाहिँ अरू अकर्मण्य गरिदिने बेलामा त्यसले त अरू खोज्छ नि त। अनि उनीहरूलाई चाहिँ के हुन्छ बेकार, उनीहरूलाई अब उत्तरार्धमा अब चाहिँ सड्न पर्यो जेलमा भने त त्यो राम्रो कुरो त भएन, धेरै समय सड्न पर्ने स्थिति आउन सक्छ यत्र चाङ जुन देखिन्छन् भनेपछिलाई सुधारको तर्फ चाहिँ केन्द्रित हुन को निम्तिमा हितमा होला भन्ने सुझाउन चाहन्छु म पुराना सत्ता सञ्चालकहरूलाई। कोही शेरबहादुरजी बाहिर बसिरहनु भएको छ, आएर फेस गर्नुहुन्न, अब त पक्राउ पुर्जी जारी ल्यायो अदालतबाट भन्ने पनि मिडियामा आए देख्छु होइन, इन्टरपोल लाउने भन्ने पनि सुन्छु। अब यो सब चिज भइरहेछ, उहाँहरू के छ तर्से जस्तो भागे जस्तो भइरहेछ। यहीँ बसेर फेस गरे भए पनि त अलिकति फरक पर्थ्यो अब होइन। अब त्यहाँबाट जाने अब केपीजीको त कुरा के गर्ने हो, उहाँले त जाने म पाइँभन्दा अरू गर्नु न सारा चिज चाहिँ नि म त बयान पनि दिन जान्न, म यो सम्पत्ति शुद्धिकरण मान्दैन मान्दैन, मलाई कसले के गर्छ लौ त, के गर्न सक्छ यो सरकारले, गरोस् त, मेरो के सम्पत्ति शुद्धिकरण गर्ने, आगो लगाएर खरानी गरेर त्यही खरानी लैजा, यस्ता आडम्बरी कुरा गर्नुहुन्छ कि उहाँले। उहाँको त वास्तवमा चाहिँ यो आडम्बरी कुरा हुन जान्छ। ठिक छ, मेरो चाहिँ नि केही छ भने हेर, त्यो चिज मेरो केही गलत छ भनेपछि मैले त्यो गलतलाई चाहिँ नि पूर्वपक्ष गर्नुपर्छ, भुक्तिनुपर्छ मैले, तर मेरो केही थिएन होइन त्यस्तो कुराहरू भनेर होइन, लोयल्टी अपनाएर बोल्ने विचारले पनि मान्छेलाई आधाउधी त बोली भाषा व्यवहार विचारले उसको आधाउधी आक्रोश जनताको मत्थर गर्छ। अनि सरकारको पनि अब त्यो ललकाराई चाहिँ च्यालेन्जिङ छ, सारा चिज छ। कोहीले भन्छन् प्रचण्डजीमा पिटिक्क चाहिँ के को डाँठ भाँचे जस्तो यो बालेनलाई भाँचिदिन सक्छु म भन्नुहुन्छ, यसलाई फाल्ने हो ढाल्ने हो भन्नुहुन्छ। उता दुई तिहाईको सरकार ढाल्ने कसको सामर्थ्य छ? के भयो त त्यो? त संसदीय मर्यादा नमानेको जस्तो भएन र? जुन संविधान छ त्यसले बनाएको छ, जनताको दुई तिहाई झन्डै ल्याएको सरकारलाई झन् ललकार्ने कसको सामर्थ्य छ? कुन संविधान, त्यही संविधानको आधारमा उहाँहरूलाई जाने उ गर्न सकिन्छ, छानबिन गर्न सकिन्छ। नत्र त त्यो संविधान च्यात्नु पऱ्यो भने संविधानले दिएको प्रावधान अनुसार जनमत ल्याएर चाहिँ दुई तिहाई ल्याएर आउँछ भने त्यसले गर्ने अधिकारहरू के के त्यही चाहिँ त्यो छ भनेपछि त्यो अनुसार चल्न मुभ गर्नको निम्तिमा यो सरकार नपाउने र चाहिँ यस्तो ढालिदिन्छ ललकार ललकार र हुन्छ र के ललकार्ने हो केले हो भनेपछि प्रावधानले, संविधानले, विधिले, विधानले होइन होला के र। अब कमी कमजोरी गर्छ, यस्तो यसो गर्छ, केही छ भने यो कमी कमजोरी भयो जनता कन्भिन्स हुने गरी आउनु पर्यो। त्यो पनि केही पनि देख्दैन म त, कसैले पनि त्यो देखाउन सकेको देख्दैन। राम्रै काम गर्न लागेको छ यो सरकारले भन्ने छ, देश विदेशबाट तारिफै देख्छु भनेपछि अब यसरी अकर्मण्य गरेर कसैको हित हुन्न भन्ने हो मेरो ओपिनियन त्यही हो। भरिसके सबैको जित हो, सबैलाई चाहिँ राहत हो, सबैले चाहिँ ज्यादै कडा से कडा तरिकाबाट विगतकै गल्ती कमी कमजोरीलाई भने त्यस्तो कडा तरिकाबाट भुक्तिनु नपरोस् न। त्यो केमा निर्भर गर्छ? उनीहरूको बोली भाषा व्यवहारमा निर्भर गर्छ। उनीहरू ललकार्छन्, च्यालेन्ज गर्छन्। अब गठबन्धन गरेर के कतिजनाको गठबन्धन भयो त? ल तपाईँहरू जस्तो चाहिँ नि झलनाथ, माधव नेपाल, अब प्रचण्ड, केपी, यो चारजनाको कतिजना सांसद हुनुहुन्छ तपाईँहरू? ल गठबन्धन गर्नुभयो, अब के हलाउन सक्नुहुन्छ तपाईँहरूले? के हलाउन सक्नुहुन्छ हाउसमा? हाउसमा भन्नाले जनताले मान्न पर्ला हेर त्यो कुरालाई। तपाईँहरूको पावर कति छ त्यतिले चाहिँ नि अब त्यो 142-43लाई तपाईँहरूले चाहिँ नि धक्का दिन सक्नुहुन्छ र? किमार्थ बेकार हो त्यो। त्यो हुनाले अब संविधान विधानले पनि त्यो असान्दर्भिक अशोभनीय देख्छ त्यसरी। अर्कोतिर पावर पुग्ने कुरा पनि छैन, नाङ्गिने ऊ त ऊ गर्ने कुरालाई त के छ र? नङ्गा नाच, नङ्गा नाचे के भन्छ, तिन दाउ कि तिन फताङ के भन्छन्, त्यस्तै हो त्यो गर्ने भनेको। तपाईँले जनताको मत जितेर अनि त्यसपछि त्यहाँबाट जाने मेजोरिटी ल्याएर गर्ने होला के र? अब त्यो नगरेर विगतमा पनि तपाईँहरूले केसम्म गर्नुभयो? सबैभन्दा ठुलो लार्जेस्ट पार्टी र चाहिँ नि सेकेन्ड लार्जेस्ट पार्टी काङ्ग्रेस र एमाले मिलेर सत्ता बनाएर तथा नाम गर्नुभयो। यो पनि असान्दर्भिक छ। तपाईँहरूलाई विश्वास भरोसा ठिक ढङ्गले चलेको कुरा अपेक्षा गर्ने कहीँ विगतलाई हेर्दा पनि छैन। अब विकृतिका कुरा झन् कति छन् कति छन्, सबका पक्षमा उठेका छन्। अहिले गरिरहेको क्रियाकलापले पनि कन्सिडर गर्ने ठाउँै छैन। भने म त के देख्छु भने भावी सन्तति अलि फियर जुन छन् नि तिनीहरूको पनि चाहिँ पार्टीगत पोलिटिक्सको भविष्य चाहिँ नि ड्यामेज गरिदिन लाउनु भएको छ तपाईँहरूले। तपाईँहरूले विश्राम साइड लाग्नुहोस्, नयाँ चाहिँ बेदागीलाई चाहिँ अगाडि सार्नुहोस्, राम्ररी जाओ, हाम्रो समर्थन छ, हामी राजनीतिको मेन स्ट्रिममा अब हामीहरू कुर्सीमा बस, किनभने उमेरले पनि दिएन, 75 ओभर हुन लाग्छ सबैका। अब चाहिँ कति गर्ने हो र अनि कति राल चुहाइरहने हो र, के का लागि अब लुट्न पाइने कुरा त सिद्धियो, जनता जागरुक भइसक्यो, देखिसक्यो, युवाहरूले देखाइसक्यो, अब चाहिँ अहिले आएका चाहिँ नयाँ पिँढीले देखाइसक्यो। अब त्यही बाटो कहिले आइएछ भने त्यो बाटो अपनाएर चाहिँ अगाडि बढ्न सकिएला र बदमासी त छैन। अब रह्यो कुरा काम गर्ने कुरामा अहिले चाहिँ अब चाहिँ त्यस्ता चाहिँ अब चाहिँ आर्यघाट जाने उमेर हुन ला बेला अब यिनीबाट जोस जाँगर आउँछ र राम्रो किसिमको स्फूर्त रूपले नयाँपन फेरि विकृतिले चाहिँ दागी भएको पुरै पुरै चौथो स्तरको क्यान्सरको रूपमा विकृतिको लोड चाहिँ नि देखाइरहेछन् पुराना सत्ता। अब सत्ता सञ्चालकहरूलाई अब त्यही फेरि पनि त्यही दोहोऱ्याउन सकिएला। अहिले आइरहेछ मिडियाहरूमा, हामीले विगतमा 35 वर्ष लुट्यौँ, अझै लुट्न बाँकी छ, लुट्न दियो भनेर गठबन्धन गर्न लाग्छन्, मिडिया व्यङ्ग्य त्यो आउँछ, यथार्थ त्यस्तै देखिन्छ। त्यसो भए हुनाले अब यो कुराहरूमा सुझबुझका साथ के गर्दा जनता छरछिमेकी विश्व कन्भिन्स हुन्छ, के गर्दा त्यो सोच्न पर्यो क्या।
र चाहिँ के छ भन्दाखेरि यो सरकारले पनि बेकारको उटपटाङ गरे जस्तो हल्ला गरेको छ, हल्ला गरेको छ, ठाउँसम्म पुग्दैन। ठाउँसम्म पुग्नु पर्यो नि, पुग्ने गरी बोल्नु पर्यो नि। दिनरात आज राति पक्राउ हुन्छन्, भोलि पक्राउ हुन्छन्, केपी प्रचण्ड होइन भन्ने आइरहन्छ मिडिया सामाजिक सञ्जालमा। यो हुनलाई 3 महिना भयो, कुनै केही छ रूप एउटा चाहिँ एक अलि अलि तल तल अलिअलि यसो अलिकति छोएको छ। त्यही पनि अब के कति सिद्ध गर्न सक्ने हो, अब कानुन प्रक्रिया सबै चिज मिलाएर गर्नुपर्ने हुन्छ होइन, नतिजामुखी गराउनु पर्ने हुन्छ। हुइयाँ र हल्ला र त्यो गरेर त्यो चाहिँ एउटा चाहिँ समाजमा त्यसले विकृति बढाउँछ, त्यसले सकारात्मक त्यसले नतिजामा लग्दैन। त्यसैलाई चिरफार गर्न, त्यसैलाई चाहिँ के गरिकन धोइने हो, के गरिकन यसलाई प्रहार गर्ने हो, यसो गर्न ला भन्ने चाहिँ थाहा दिए जस्तो क्या उनीहरू। हामीले यो गर्दै सजग हो तिमीहरूले चाहिँ के छ भने आफ्नो चाहिँ परिपाटी मिलाऊ भनिदिया हो कि त गर्ने नै फेरि त्यो पनि अब उल्टो उधार लड्कार्ने कुरा होइन। एक एक महिनासम्म प्रचण्डजी पनि गायब, एउटा बोली आउँदैन थियो बाहिर। अहिले त चाहिँ मञ्च खडा गरिकन सारा चाहिँ प्रहारका कुरा आज पिटीको भाँच दिने, यो सरकार ढाल्ने कुरा होइन। अब केपीजीको त अब केही कुरै छैन, त्यहाँ कसैलाई टेर्ने कुरै छैन होइन। अब शेरबहादुरजी चाहिँ त भागाभाग गर्नु भएको छ, आउनु नपो उहाँबाट बाहिरबाट भनेपछिलाई चाहिँ अब यस्तो गरेर कहाँ जान्छ, कति दिन चल्छ यो चिज सुधार्ने प्रयास कहिले हुने? सत्ताले पनि अलि सुधारको तौर तरिका मिलाएर जान पर्यो। अब चाहिँ नि अब विवादित व्यक्तिहरू पूर्व सत्ता सञ्चालकहरूले पनि आफूलाई चाहिँ अलिकति चाहिँ सुधारिएको महसुस दिलाउनु पर्यो जनतालाई र चाहिँ मतलब चाहिँ वर्तमान सरकारलाई। त्यसरी अनि सबै मिलेर देशको विकास गतिमा अगाडि बढाउने प्रयास गरे है यिनले त भन्नेतिर आउनु पर्यो नि त। त्यो अपेक्षा हो जनताको। यसमा चाहिँ नि विद्रोह गर्ने तरिकाहरू अपनाइरह जस्तो देखिन्छ, कलह सिर्जना गर्ने, अमन चैन बिगार्ने फेरि सम्भवै छैन। जनताले बुझिसकेको छ। अब यो के अरे यस्ता खोटाहरूले आओ आन्दोलन गरौँ र भन्या भरमा वार्रै सबै थोडी आउँछ, त्यो अनुभव पनि भइसकेको छ, आउनेवाला पनि छैन है। त्यो भएर यो हुनेवाला छैन यसरी। त्यसो भएर वातावरण बुझेर जनता अनुकूल राष्ट्रको देशको हितमा काम हुने तौर तरिका अपनाएर वर्तमान सरकार, विगत सत्ता सञ्चालक सबैको त्यतातर्फ केन्द्रित सद्बुद्धि फुरोस् र अगाडि बढुन् भन्ने चाहिँ नि सुझावका साथ मेरो चाहिँ भनाइलाई आज यहीँ बिसाउँछु। फेरि अर्को चरणमा छलफल गर्नेछौँ। नमस्ते, म देवीराम खनाल।